दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा अधिवक्ता मन्जु मिश्रसँग संवाद गर्नेछौँ। सर्वप्रथम देशले नयाँ प्रधानमन्त्री पाएको छ, अन्तिम सरकारको प्रधानमन्त्री पाएको छ। प्रधानमन्त्रीलाई हाम्रो शुभकामना। पूर्व प्रधान न्यायाधीश समेत रहनुभएका सुशिला कार्कीलाई हाम्रो शुभकामना छ। उहाँको यो जटिल परिस्थिति, जुन जटिल परिस्थिति छ अहिलेको परिस्थितिलाई उहाँले सम्हाल्न सक्ने उहाँमा त्यो क्षमता होस्, हाम्रो उहाँलाई शुभकामना छ। अब सदन विघटन भएको छ र फागुन 21 गतेको लागि निर्वाचनको मिति पनि तय भएको छ। देशले पहिलो पटक इतिहासमा महिला प्रधानमन्त्री पाएको इतिहास पनि रचेको छ। उहाँकै नाममा चाहिने देशले पहिलो महिला प्रधान न्यायाधीश पनि पाएको थियो। अब देशले महिला प्रधानमन्त्री पनि पाएको छ, देशले महिला राष्ट्रपति उपराष्ट्रपति पाइसकेको छ, सभामुख पनि पाएको छ। तर यो अन्तिम सरकारको निर्णय गर्दै गर्दाखेरि, नेतृत्व गर्दै गर्दाखेरि सुशिला कार्कीमाथि कैयौँ प्रश्नहरू पनि उठेका छन्। अब पार्टीहरू भन्न थालेका छन् सुशिला कार्की प्रधानमन्त्री हुने आधार छैन भनेर चाहिँ प्रश्न उठाउन थालेका छन्। अब संविधानले के भन्छ त, कानुनले के भन्छ त? जुन खालको निर्णय बन्यो आयो राष्ट्रपति भवनबाट, यो निर्णय कति चाहिँ संवैधानिक छ? कैयौँ कानुनविदहरूले भन्न थालेका छन् अब संविधान कसरी रह्यो त? यो संवैधानिक पाटो नै होइन। नेपाल बार एसोसिएसनले पनि भनिसकेको छ कि यो असंवैधानिक कदम चाल्यो राष्ट्रपति भवनले भन्ने संवादले आज हामी केन्द्रमा राखेर प्रश्नहरू उठाउनेछौँ। अब लोकतन्त्रको अभ्यास, संविधानको मर्मलाई कसरी बुझ्ने त? त्यसैगरी पूर्व प्रधान न्यायाधीशहरू, न्यायाधीश भइसकेका व्यक्तिहरू, माथिल्लो पदमा गइसकेका व्यक्तिहरू फेरि प्रधानमन्त्री हुने बाटो छैन, संविधानले दिएको छैन भन्ने पनि एक खालको चाहिँ प्रश्नहरू उठेका छन्। आज हामी यसकै वरिपरि रहेछ कैयौँ प्रश्नहरू उठाउनेछौँ र अबको निकास के हो त? किनकि अहिले यो जटिल परिस्थितिमा चाहिँ नि सुशिला कार्कीले चाहिँ नेतृत्व गर्नु भएको छ। अब धेरै कामहरू गर्नुपर्नेछ, धेरै परिस्थितिलाई चाहिँ साम्य गरेर अगाडि बढ्नुपर्नेछ। यो अवस्थामा चाहिँ नि अब देशलाई सही ट्र्याकमा लानुको लागि विधि र शासनको चाहिँ नि उच्चतम प्रयोग गरेर चाहिँ अगाडि बढ्नुको लागि अब गर्नुपर्ने काम के के हुन् त? यी पाटोमा केही प्रश्नहरू उठाउँछ। अब नि आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् अधिवक्ता मन्जु मिश्रलाई जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब संवाद जोडौँ। कानुन विज्ञहरू, कानुनका पाटोमा चाहिँ काम गर्ने व्यक्तिहरू, अहिले जुन सरकार गठन भएको छ, विशेष गरी प्रधानमन्त्री चयन हुनुभएको छ सुशिला कार्की, एक हिसाबले गर्वको कुरा हो, नेपालले इतिहासमा पहिलोपटक महिला प्रधानमन्त्री पाएको छ, उहाँलाई शुभकामना छ। तर यो सँगै चाहिँ कैयौँ प्रश्नहरू पनि उठेका छन्। यो घटना परिघटनालाई तपाईँले कसरी हेर्नु भएको छ?
कानुनका विद्यार्थीहरूले सुशिला कार्कीलाई प्रधानमन्त्री बनेको कुरामा कानुनको मान्छे आयो भन्ने कुरामा एउटा गर्व होला, महिला पहिलो प्रधानमन्त्री आयो भने अर्को गर्व होला, तर संविधान सम्मत आएन भने कानुनका विद्यार्थीलाई त्यो स्वीकार्य त हुँदैन नि।
तपाईँ प्रश्न भन्नु त्यसो भए अहिले जुन खालको चाहिँ नि विधानमा टेकेर संविधानको 61 मा टेकेर उहाँ चाहिँ प्रधानमन्त्री हुनुभएको, यो बाटो यो धारा पर्याप्त छ कि छैन?
संविधान यहाँ मसँग छ, हेर्नुहोस् है, यसको धारा 61लाई हेर्नुहुन्छ भने त्यसले राष्ट्रपतिको परिकल्पना गरेछ, सँगसँगै थोरै भनिदिएको छ राष्ट्रपति चाहिँ देशको अभिभावक हो, राष्ट्राध्यक्ष हो, अभिभावक हो, यसरी बुझौँ हामी होइन।
राष्ट्राध्यक्ष,
अहिले संविधानका सबै अलमोस्ट धाराहरू मृत अवस्थामा छन् होइन। भएको जुन चाहिँ 61 धारा जसलाई जीवित बनाइयो त्यो चाहिँ राष्ट्रपति भएका कारणले जीवित बनाइयो र राष्ट्रपति अभिभावक भएको नाताले देश चाहिँ विषम परिस्थितिमा गयो, सङ्कटग्रस्त स्थिति भयो, इभन सङ्कटकाल घोषणा नभए पनि सङ्कट त भयो नि होइन। त्यो सङ्कट भएर उहाँलाई चाहिँ अभिभावकको रूपमा जिम्मेवारी दियो र उहाँको आफ्नो स्वविवेकले सुशिला कार्कीलाई प्रधानमन्त्री सिफारिस गर्नुभयो भन्नु मात्रै रह्यो, नियुक्त गर्नुभयो भन्नु मात्रै रह्यो।
त्यसो भए 61 को धारामा चाहिँ व्यवस्था चाहिँ नि राष्ट्रपतिको लागि हो, ताकि प्रधानमन्त्री नियुक्त गर्ने व्यवस्था चाहिँ त्यहाँ छैन।
छैन।
यो असंवैधानिक हो।
प्रधानमन्त्री नियुक्त गर्ने त अर्कै बाटो छ नि होइन।
त्यसो भए
हामीले ल्याएको लोकतान्त्रिक अभ्यासले नै प्रधानमन्त्री नियुक्त गरिराखेको थियो अहिलेसम्म हुन्थे।
76 अनुसार हुन्थे।
संविधानमा स्पष्टै लेखेको छ नि प्रधानमन्त्री कसरी नियुक्त हुन्छ भनेर।
नयाँ संविधान आइसकेपछि 76 को धारा टेकेर चाहिँ प्रधानमन्त्री भएका आजसम्म।
अब उहाँहरूले अहिलेलाई आवश्यकताको सिद्धान्त प्रयोग गर्नुभयो। यो कुरो अब आवश्यकताको सिद्धान्त जतिखेर आवश्यक पऱ्यो त्यतिखेर चाहिँ राष्ट्रपति चाहिँ म अभिभावक हुँ वा उहाँलाई भन्न लगाइयो या संविधानले चिनिराखेको छ राष्ट्रपतिलाई अहिले हालसम्म संविधान जीवित छ भन्नलाई राष्ट्रपति जीवित हुनुहुन्छ नि त, राष्ट्रपति भन्ने संस्था जीवित छ नि त, र उहाँलाई अभिभावक ठानेर चाहिँ उहाँलाई नियुक्त गर्नुभयो प्रधानमन्त्री।
अब त्यसैमा जाउँ, त्यसो भए
तर उहाँ संविधानले वर्जित गरेका पात्र चाहिँ हो। खुसी छौँ हामी, प्रधान न्यायाधीश, पूर्व प्रधान न्यायाधीश होइन, कानुनको रक्षक प्रधान न्यायाधीश भनेको के हो?
अहिले प्रधानमन्त्री बन्नु
संविधानको रक्षक पालनकर्ता मानिस हो नि त उहाँ। त्यसैले हामी त्यो विषयमा त खुसी हुन पायौँ, गर्व गर्न पायौँ।
अहिले यो पाटोमा आउँला, यो पाटोमा आउँछु, तपाईँलाई अघिको पाटो सोधिहालौँ। जुन आवश्यकताको आधारमा भने पनि व्याख्या गरिएको छ, त्यसलाई टेकेर चाहिँ नि राष्ट्रपतिले चाहिँ नि यो कठिन परिस्थितिलाई साम्य पार्नको लागि उहाँलाई प्रधानमन्त्री बनाएको, त्यसपछि सदन विघटन भयो, अब निर्वाचन गएको छ। त्यो आवश्यकतालाई हेर्दाखेरि, किनकि देशमा दुई दिनमा विध्वंस मच्यो, 51 जनाको ज्यान गएको छ, उहाँहरूप्रति श्रद्धाञ्जली छ हाम्रो। त्यो रगतको होलीमा चाहिँ सृजित कैयौँ घटनाक्रमहरू, छेद विच्छेद देशको अवस्था, त्यो आवश्यकताको अवस्था ठिकै थियो कि यहाँ पनि गलत भयो, कसरी बुझ्ने?
संरचना ध्वस्त भयो नि होइन, संविधानले जे जे परिकल्पना गरेको हाम्रो संरचना छ ध्वस्त भयो। प्रधानमन्त्रीले राजीनामा दिनुभयो, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनुभयो, तर सदन त थियो, हिजोको मितिसम्म पनि सदन थियो नि त, हामीसँग दुइटै सदन थिए है। त्यो सदनले नै संविधानभित्रबाट अर्को चाहिँ दलको या अर्को चाहिँ दुई तिहाई पुऱ्याउन सक्ने, या ठिकै छ दुई तिहाईको कुरा पनि नलिएर आउन, पछि चाहिँ उसले कमसेकम एक महिनासम्म होइन त्यो प्रधानमन्त्रीले गइसकेपछि काम चलाउ भएर सदनले नयाँ प्रधानमन्त्री नियुक्त गर्ने थियो। संविधानको बाटो त त्यही हो हाम्रो
त्यसो भए संविधानमा ठ्याक्कै बाटो के थियो, कुन अपनाउनु पर्थ्यो, कसरी अगाडि बढ्नु पर्थ्यो? यदि सुशिला कार्कीलाई नै बनाउनु पर्थ्यो भने बाटो के अपनाउनु पर्थ्यो,
संविधानको कुरा हो। सुशिला कार्कीलाई बनाउने चाहिँ संविधानमा मैले पढ्दा कहीँ पनि भेटाएको छैन है।
त्यो जवाब दिनु। त्यसो भए
सङ्कटकालीन अवस्थाको घोषणा गर्नुभएको भए सबै राज्यका सबै संयन्त्र शून्यमा झर्थे, कुनै कुराहरूले चाहिँ काम गर्न नसकेको अवस्था हुन्थ्यो है। त्यो छ नि त एउटा संविधानमा 273मा लाग्छ, त्यो धाराले चाहिँ सङ्कटकालीन अवस्था आयो भने सङ्कटकाल घोषणा गरेर बाँकी सबै कुराहरू चाहिँ शून्यमा झारेर त्यसपछि मात्रै उहाँलाई ल्याउन सक्थ्यो। त्यो अवस्था पनि आएन, सङ्कट मात्र भयो, सङ्कटकालीन अवस्था घोषणा त भएन नि, भएन नि होइन।
हामी यो कानुनी बाटोमा संवाद गर्दैछौँ,
त्यतिखेर सबै कुरा शून्यमा हुन्थ्यो अनि राष्ट्रपतिले उहाँलाई नियुक्त गर्न पाउनुहुन्थ्यो क्या, त्यो पनि अवस्था रहेन। र 61 धारा 61 अनुसार त मात्र राष्ट्रपति हो क्या, प्रधानमन्त्री नै होइन, सरकारै होइन, अन्तरिम सरकारको विषय पनि होइन, केही पनि होइन।
अरूलाई चिन्दैन त्यहाँ, अरूलाई चिन्दैन,
या त उहाँहरूले सबै कुराहरू कोल्याप्स गर्नु पर्यो। सङ्कटकाल आउँछ, जसले क्रान्ति गरेर आउनुभयो, रेभोल्युसन भन्नुहोस्, आन्दोलन भन्नुहोस्, जे भन्नुहोस् होइन, उहाँहरूले चाहिँ स्पष्ट खाका लिएर सबै सत्ता कब्जा गरेर त्यसपछि उहाँहरूको म्यान्डेट अनुसार जानु पर्थ्यो कि। त्यतिखेर संविधान कोल्याप्स हुन्थ्यो, सदन कोल्याप्स हुन्थ्यो, सबै संरचना राज्यको कोल्याप्स भएपछि त आउँथ्यो। त्यसपछि सुशिला कार्की चाहिँ वैधानिक तौरले हुनुहुन्थ्यो होला। अहिले त उहाँलाई कुरा त के हो भने सङ्कटकाल पनि घोषणा भएन, स्थिति मात्रै सङ्कटग्रस्त हो है, संविधान त सङ्कटकाल घोषणा गरेर
सङ्कटकाल अनि जटिल परिस्थिति हो,
जटिल परिस्थिति, विषम परिस्थिति आयो, एकदम भागदौड मच्यो, हाम्रो धेरै संरचनाहरू चाहिँ ध्वस्त पारिए, धेरै भाइ बहिनीहरू भनौँ न, अब जेन्जीहरू हुन्छ उहाँहरू होइन, भाइ बहिनीहरू चाहिँ मरिए, मारिए या शहादत पाउनुभयो, जे जे भन्नुहोस्, अहिलेलाई कुनै स्पष्ट नाम छैन होइन। जे भए क्षति भयो नि, मानवीय क्षति भयो, भौतिक क्षति भयो, एकदमै ठुलो।
ठुलो क्षति भएको छ।
पछिल्लो हामीले 20 वर्षमा जति बनाउन सकेको थियौँ नि त्यो कुराहरू सबै नै सक्यो नि त। अदालत छैन, अदालत हेर्न जाने भने रुन मन लाग्ने अवस्था छ, सर्वोच्च अदालत आफै छैन होइन। यो सबै परिस्थितिलाई उहाँले कोल्याप्स गरेर आउनु भएको भए सुशिला कार्की या अर्को कोही मान्छे, सुशिला मात्रै नभनौँ होइन, या कोही मान्छे आउन सक्थ्यो प्रधानमन्त्री बनेर। तर यदि यो कोल्याप्स त फेरि संविधानलाई गरिएन कि, संविधानलाई चाहिँ जोगाइयो। कसरी कसले के के नेगोसिएसन गरे त्यो विषयमा अब हामीलाई थाहा नै छैन होइन। तर
अब संविधानको धारै टेकेको छैन, कसरी चाहिँ संविधान जोग्यो त भन्नुहोस्, कसरी जोग्यो त?
संविधान जोगाइयो, तर मात्र राष्ट्रपति हुनुहुन्छ भन्नलाई संविधान जोगाइयो र उहाँले अभिभावकत्व ग्रहण गर्नुभयो भनेर फेरि पनि अलिक छुटफुट घटनामा दोषी उहाँलाई राख्नलाई थोरै ठाउँ छोडेको जस्तो पनि देखिन्छ राष्ट्रपतिलाई।
यसको थोरै पूर्व सन्ध्यामा जाउँ। उहाँ प्रधानमन्त्री नियुक्ति भइसकेको संवाद यो, फेरि पनि हामी यही पाटोमा आउँछौँ। त्योभन्दा अगाडि पनि उहाँमाथि कैयौँ प्रश्नहरू उठिरहेका थिए। जो चाहिँ नि सरकारी माथिल्लो तहसम्म चाहिँ पुग्छन् उहाँहरूलाई फेरि चाहिँ यो खालको चाहिँ व्यवस्था छैन, आउने व्यवस्था छैन भन्ने पनि एक खालको चाहिँ बहस पनि चलिरहेको थियो। यो बहसलाई तपाईँले कसरी लिनुभएको छ? तपाईँ त कानुन पाठमा जाने हेरेर चाहिँ व्याख्या विश्लेषण गर्ने त हो,
यसो भनेको छ संविधानले चाहिँ के भनेको छ भने सर्वोच्च अदालतको न्यायाधीश भइसकेको मानिस चाहिँ फेरि अर्को चाहिँ सरकारी कामको लागि खटाउनु चाहिँ संविधानसम्म छैन भनेर भनेको छ।
त्यो हो कि होइन? प्रश्न पार्दैन त्यसो भए यो बहस चलेकै हो नि।
प्रष्ट, एकदम प्रष्ट रूपमा संविधानमा त्यो कुरा उल्लेख गरेको छ। संविधानको यो नेपालको संविधान 72को यो संविधानको धारा 31, 32 पढ्नुभयो भने त्यसमा चाहिँ स्पष्ट नै लेखेको छ, पहिला चाहिँ न्यायाधीश भइसकेको मान्छे चाहिँ फेरि सरकारी कामकाजमा आउँदैन, एउटा बाटो भयो। त्यसरी पनि उहाँ आउनु हुँदैन थियो होइन। उहाँ बिल्कुलै बाहिर हुनुहुन्थ्यो कि अहिले प्रधानमन्त्री हुनुपर्ने मानिस चाहिँ होइन। सबै कुरा कोल्याप्स हो भने होला, केही छ भने उहाँ होइन क्या।
त्यसो भए यसरी बुझ्नु त, कसरी बुझ्ने त्यसो भए? अब उहाँलाई कानुन थाहा थिएन भने उहाँ पूर्व प्रधान न्यायाधीश हो होइन?
प्रधान न्यायाधीश हुनुहुन्छ।
अब कानुन थाहा छ भने तपाईँको सुन्दाखेरि उहाँ मिसेर जानुभयो जस्तो देखिन्छ हेर्दाखेरि यो घटना परिघटना कसरी बुझ्ने? त्यसो भए उहाँले गरे यो कदमलाई कसरी बुझ्ने? उहाँले जानी जानी गर्नुभयो भने बुझ्ने? अब
त्यही भयो, अब आवश्यकताको सिद्धान्त त्यो लागू गर्नुभयो राष्ट्रपतिले। उहाँले अभिभावकत्व ग्रहण गर्नुभयो र सुशीला काम गरेको मानिसलाई प्रधानमन्त्री बनाउनु।
होइन, सुशीलजीको तर्फबाट तपाईँलाई म प्रश्न सोध्दैछु, त्यो राष्ट्रपति भवनबाट तर्फ सोधे होइन कि सुशीलजीबाट तर्फबाट तपाईँलाई प्रश्न सोद्धाखेरि उहाँले त्यसो भए कानुन मिचेकै हो त?
स्पष्ट कानुन त मिचेको, संविधानभन्दा बाहिर हुनु।
उहाँले कानुन मान्नु भएन पदको लागि,
संविधानले अहिले सुशीला कार्कीलाई दुईटा कुराले चिन्छ, सर्वोच्च अदालतको पूर्व प्रधान न्यायाधीश र महाअभियोग लागेको व्यक्ति।
दर्ता भएको थियो,
यो दुवै चिजबाट उहाँ प्रधानमन्त्री हुन अयोग्य हुनुहुन्छ,
वर्जित गरेको छ उहाँलाई।
वर्जित गरेको छ। यति चाहिँ म कानुनको विद्यार्थी भएको नाताले भन्न सक्छु।
तपाईँ
विकसित परिस्थितिमा परिवर्तित हुनु हामी सबैको अब बाध्यता होला, होइन, बाध्यता होला, यसलाई नकार्न सकिँदैन नि। परिवर्तन खोजेको नयाँ पुस्ताले भने त्यो परिवर्तित परिस्थितिमा चाहिँ हामी सबै समायोजित हुनु परि नै हाल्यो है। तर संविधानलाई जीवित पारिएको छ, संविधान हो, संविधान छ भने चाहिँ उहाँ चाहिँ त्योभन्दा बाहिरको व्यक्ति हुनुहुन्छ। यति चाहिँ म त्यो कानुनको विद्यार्थी भएको नाताले म भन्न सक्छु।
त्यसपछिको संवाद के थियो भने जेनजीले पनि सुशीला कार्कीलाई नै अगाडि बढाएको। त्यसपछि काङ्ग्रेस लगायतका पार्टीले चाहिँ के बोलेका थिए भने ल ठिकै छ, सुशीला कार्कीलाई नै चाहिँ अन्तरिम सरकारको प्रधानमन्त्री बनाऊ, तर संसदबाट चाहिँ नि केही संविधानका बुँदालाई चाहिँ सच्याउँ, त्यो आधार तय गरौँ, त्यसपछि नि बनाऊ भन्दाखेरि पनि सुशीला कार्कीलाई चाहिँ जेनजीहरूले मानेन। संविधान विघटन हुनुपर्छ तब मात्र म प्रधानमन्त्री हुन्छु भने पनि अठोट गरेका थिए भने पनि एक खालको संवाद त बाहिर आइसकेको छ। त्यति बेला यति हट, यति चाहिँ नि आकर्षित पदप्रति किन हुनुभयो त्यसो भए? उहाँले नबुझ्याहरू भन्नु खोजे।
उहाँले नबुझेको हो र त होइन, संविधानको पालक भएर रक्षक भएर काम गरेको मान्छेले नबुझ्नु भएको होला त, बुझ्नु भएको छ।
काङ्ग्रेसले भनेको कुरा ठिक कि त्यसो भए अरू पार्टीले जुन बोलिराख्नु भएको छ नि त उहाँलाई नै बनाउनु ठिक छ,
संविधान संशोधन गर्न के के गर्नुपर्छ? सदन दुईटा चाहियो होइन, त्यसपछि संशोधन गर्ने एउटा विधि विधान छ नि संविधानले स्पष्ट। यो संविधानलाई केही गर्नै नसकिने, चलाउनै नसकिने छैन नि त होइन।
यो कुरा किन मान्नु भएन त्यसो भए उहाँले?
यसलाई चाहिँ त्यसको लागि फेरि संसद बिउताउनु पर्थ्यो नि त,
संसद त जीवितै थियो नि,
त्यसलाई नमानेको अवस्था हो नि त,
अब संसद विघटन भयो, अब पो छैन त,
त्यसलाई नमानेको। यो संसदै खतम हो भनेर संसद भवन आगो लगाएको, संसद भवन आगो किन लगाएको?
अब त न्यायालय जानुपर्ने अर्को पाटो आउला, जीवित गर्नलाई त अर्को पाटो आउला।
यो संसदै नहोस् भनेर लगाएको। कति अरू दलका केही मान्छेहरूले खुरुखुरु म चाहिँ सांसद पदबाट राजीनामा दिन्छु भनेर पनि गएको देख्नुभयो नि होइन। संसदलाई नमानेको अवस्था मात्रै, तर डकुमेन्टेड त होइन, लिखित दस्तावेज चाहिँ होइन है, संसद थियो नि त होइन। यसमा परिमार्जन गर्न नसकिने पनि होइन।
संसद जले पनि भवन पो जल्या हो त, त्यो एउटा पाटो हो। यसको मतलब सांसद त जीवित थिए, दस्तावेज जीवित थिए, सबै मरेको त होइन नि।
यो उनीहरू कस्तो अवस्थामा थिए? निष्क्रिय अवस्थामा थिए, निष्क्रिय अवस्थामा, एकदम निष्क्रिय। उनीहरू कहाँ थिए, के थिए, कस्तो थियो भन्ने भयो। कतिपयले कति कुरा पनि गरिराखेको थियो भने जुम मिटिङ गरेर भए पनि संसद त चल्छ नि त होइन,
अनि वर्तमान संविधानले यस्तो यो अवस्थामा चाहिँ नि संसद विघटनको परिकल्पना गर्छ अहिलेको अवस्थामा,
गर्दै गर्दैन। हिजो अस्ति केपी शर्मा ओलीले संसद विघटन गर्दाखेरि के भयो?
बिताएको हो नि।
बिउताको हो नि सर्वोच्च अदालतले, बिउताको होइन, यो परिकल्पना नै गर्दैन, यो संविधानभन्दा बाहिर गयो, संसद विघटनै हुँदैन भनेर फेरि बिउताको हो नि त। तर हिजो भयो
अनि त्यही कुरा चाहिँ नि पूर्व न्यायाधीशले किन गरे त्यसो भए?
असंवैधानिक रूपमा चाहिँ संसद विघटन भयो। हिजो पनि संवैधानिक तवरले स्टेप वाइज स्टेप त संसद विघटन भएन, उहाँहरूको मनमौजी तरिकाले संसद विघटन भयो। थोपारियो राष्ट्रपतिलाई, उहाँलाई त्यति गर्नको लागि मात्रै राखिरह्यो, सुरक्षा गरेर राखियो, संविधान छ भन्नलाई राखियो, संविधानकै भावनाअनुसार छौँ है भनेर राखियो, संविधानलाई मात्र त्यही 61 धाराको लागि मात्र राख्यो। नभए संविधानै कोल्याप्स गर्नुभएको भए चाहिँ एकदम पूर्व प्रधान न्यायाधीश प्रधानमन्त्री हुन योग्य हुन्थ्यो। शून्य अवस्थामा त हुन्छ नि, शून्य अवस्थामा पनि चाहिएन क्या फेरि त्यसलाई।
त्यसो जानी जानी गरेका कदम हुन् पदको लागि, लोभको लागि।
जाने जाने लोभको लागि त म भन्दिनँ है, उहाँलाई रुचाएको अवस्था भयो, क्रान्तिले जसलाई लिएर आयो होइन, रिभोल्युसनले जसलाई लिएर आयो ऊ चाहिँ पदस्थापित हुन्थ्यो, या एउटा नेतृत्व हुन्छ नि, या त उहाँले मान्नु पर्यो त्यो जेन्जीको नेतृत्व चाहिँ मैले गरेको थिएँ, यो हाम्रो काम हो होइन, जे जे गर्यो हामीले चाहिँ यो भ्रष्ट संरचना भ्रष्ट व्यवस्था चाहिँ फालेर सुधारिएको गणतन्त्र हो या उहाँहरूको अर्को के हो नाम, पञ्चायत हो कि निर्दलीय अवस्था हो कि के हो, त्यो चिज चाहिँ ल्याउनलाई चाहिँ मेरो नेतृत्व थियो पऱ्यो भनेर।
जेनजीले पनि कब्जा गरेको त होइन होला नि भन्नु खोजे। यही संविधानमा आएर सहमति आएर चाहिँ नि छलफल गरेर बहस गरेको कुरा होइन यो।
कब्जा त गर्दै गरेन, जेनजीले कब्जा गर्यो कि गरेन भनेर हामी बहस गरौँ न। जेनजीले कब्जा गरेन होइन,
सेनाले चाहिँ त्यसपछि जिम्मेवारी लियो, सेनासँग जेनजीहरू पनि चाहिँ सहमत भए, त्यहाँ पुगे, संवाद गर्नको लागि तयार भए।
लियो।
त्यो सहमतिबाट बनेको सरकार हो नि त यो त, यसै संविधानमा टेकेर बन्ने कोसिस गरे होइन त,
यसरी हेरौँ न, सेनाले एउटा सहजकर्ताको रूपमा, मध्यस्थकर्ताको रूपमा काम गर्यो भनेर भनिएको छ।
मध्यस्थताकर्ताको रूपमा चाहिँ त्यो अवस्था आयो।
तर पुराना शीर्ष नेताहरू लगायत विभिन्न मानिसहरूलाई चाहिँ सेनाले आफ्नो सुरक्षामा पनि राख्यो भनेर भनेको छ। उनीहरूको ज्यान मार्नेसम्म पनि हुन्थ्यो होला, उनीहरू सुरक्षा गरेर राखेको छ होइन। कुनै पनि आन्दोलनको चाहिँ एउटा नेतृत्व हुन्छ नि, त्यो नेतृत्वले चाहिँ एउटा स्पष्ट खाका बनाएको हुन्छ कि यसपछि यो हुन्छ, यसपछि यो हुन्छ, यसपछि यो हुन्छ। सुशिला कार्की म्याडमले चाहिँ भनिदिनु पऱ्यो त्यो आन्दोलनको नेता चाहिँ म हुँ भनेर भनिदिनु।
यो तपाईँले हेर्दाखेरि चाहिँ नि, तपाईँ कानुनको विज्ञ हो, यसो हेर्दाखेरि यो फिल्मी शैली भएन भन्नु खोजेको, यो घटनाक्रम हेर्दाखेरि दुई दिनभित्रै चाहिँ तहस नहस हुन्छ, प्रधानमन्त्रीका घरहरू जल्छन्, त्यसपछि सेनाको नियन्त्रणमा पुग्छन्, एक खालको संवाद चल्छ, नियुक्ति हुँदाखेरि पनि त्यति कानुनको चाहिँ नि व्याख्या विश्लेषण हुँदैन, संविधान त गएको देखिँदैन।
विद्यार्थी
हेर्दाखेरि के भएको जस्तो लाग्छ तपाईँलाई? यो प्रि प्लानिङ जस्तो देखिँदैन त्यसो भए?
जहिलेदेखि नेपालमा कुनै कामहरू भयो नि, संवैधानिक निर्णयहरू गर्न थाल्यो, त्यतिखेर केही समय अगाडि उहाँहरूकै सुशिला कार्की लगायतका पूर्व प्रधान न्यायाधीशहरूको एउटा सङ्घ बन्यो क्या, उहाँहरूको एउटा टिम बनाएको थियो र उहाँले हरेक सर्वोच्च अदालतको हरेक फैसलाहरूमाथि चाहिँ हस्तक्षेप गर्दै आउनुभएको थियो। यो कुरा चाहिँ हामी कसैले पनि ध्यान दिएनौँ, खबरदारीको नाममा हस्तक्षेप गर्दै नै आउनुभएको थियो है।
एकाएक चाहिँ जेनजीहरू सडकमा आए, कैयौँ जेनजीहरूले चाहिँ ज्यान गुमाएका छन्, त्यसपछि तोडफोड हुन्छ, विध्वंस हुन्छ। यो सम्भवतः नेपालको इतिहासले यस्तो भोगेको छैन होला। एकैचोटि चाहिँ नि देशका प्रमुख अङ्गहरू तहस नहस भए, त्यसपछि एकाएक चाहिँ संविधान टेकेर चाहिँ बन्नुपर्ने हरेक कुराहरू त्यसपछि पनि भएन, भएको यति होइन।
यति नै हो, भएको नै त्यति नै हो। संविधानलाई राखियो, संविधान तर मृत अवस्थामा राखियो।
केही समय सबै ध्वस्त भए, प्रधानमन्त्रीका घरहरू जले, हरेक कुरा भयो, त्यसपछि केही पाटोमा संवाद भयो, केही व्यक्ति प्रधानमन्त्री मन्त्री हुने भयो।
त्यसपछि उहाँहरू अब सम्हाल्नको लागि भनेर अन्तरिम उहाँको त म्यान्डेट के होला त, निर्वाचन गराउने, भत्केको संरचनाहरूलाई चाहिँ कसरी हुन्छ पुनर्स्थापना गर्नतिर लाग्ने चाहिन्छ होला नि त। अब पनि त यो सरकारलाई पनि त चाहिन्छ होला नि त हाम्रो संरचना, संसद चाहिन्छ होला, चाहिँदैन होला, अदालत चाहिन्छ होला, सरकारी वकिल कार्यालय पनि चाहिन्छ होला उहाँहरूलाई, निर्वाचन आयोग चाहिन्छ होला। ती सबै कुराहरूलाई रिस्टोर गर्ने चाहिँ उहाँहरूको म्यान्डेट होला। अनि उहाँहरूले स्पष्ट
अब यो सरकार बन्दाखेरि जग चाहिँ एकदम कमजोर, तपाईँले व्याख्या गरिहाल्नुभयो। अहिले चौतर्फीमा यो बहस चलिरहेछ,
जग नै छैन, कमजोरको कुरै नगर्नु, सरकार बन्ने जग नै छैन,
संविधानको जग छैन,
जग छैन बन्यो, कमजोर छ कि बलियो छ कि त्यो हेरौँ 6 महिना होइन, तर आधार छैन, एउटा इमारत छ तल छैन
संवैधानिक आधारहरू छैनन्। कैयौँले यो पनि भन्न थाले त्यसो भए लोकतान्त्रिक अभ्यास समाप्त भयो, संविधान समाप्त भयो भने पनि व्याख्या गरिरहेका छन्। यो कतिसम्म ठिक हो?
होइन। सङ्कटग्रस्त अवस्थामा त यस्तो हुन्छ होला है। श्रीलङ्कामा, बङ्गलादेशमा
श्रीलङ्कामा त अभ्यास नै थालेको थियो नि, त्यहाँ त अन्तिम सरकार बनाउँदाखेरि संविधानलाई टेकेर नै बनाएको हो नि,
होइन, अनि उनीहरूले बनाए, पुरानो मान्छेहरूलाई पनि ल्याएर उनीहरूले काम गरेका छन् होइन। हामीलाई केही मानिसहरूले केही समय अगाडिदेखि नेपाल चाहिँ अब चाहिँ श्रीलङ्का जस्तो घर घरमा गएर चाहिँ नेताहरूलाई थुतेर कुट्नुपर्छ होइन, यो भ्रष्ट हुनु। त्यसपछि बङ्गलादेशको जस्तो वितण्डा मचाउँ नमचाएसम्म चाहिँ यो भ्रष्ट संरचना फालिँदैन भनेर त्यसरी प्रशिक्षित हुँदै आए होइन। नयाँ पुस्ताहरूलाई चाहिँ हरेक पटक हरेक कुराहरूले त्यो उत्तेजित बनाउँदै बनाइरह्यो हरेक घटनाक्रमले।
बनाइरह्यो।
र यता दलहरूमा पनि फेरि अब सबै औँलाहरू फर्किने अवस्था छ। उनीहरूको आफ्नो फाउन्डेसन के छ भने उनीहरू साँच्चीकै भ्रष्ट नै थिए, हामीले देखेकै कुरा है। अनि
उहाँहरूले पनि सच्चिन चाहेनन्।
ती दलहरूको, नेपाली कङ्ग्रेसको या नेकपा एमालेको होइन, माओवादीहरूको, यी दलहरूको भित्र कार्यकर्ताहरूको मन चाहिँ न त्योभित्र पनि अर्को पुस्ता अर्को पुस्ता सानो पुस्ता थियो नि, त्यो पुस्ताहरूको मन चाहिँ हाम्रो नेतृत्व साँच्चिनुपर्छ है भन्ने चाहिँ थियो। उनीहरूले खबरदार गरिरहेको थियो, लगातार खबरदार गरिरहेको थियो होइन, सबैले, नागरिक समाजले पनि गरिरहेको थियो होइन, हामी बारले पनि गरिरहेको थियो, सबैले गरिरहेको थियो, तर उहाँहरू सच्चिनु भएन कि सकिनुपर्छ तपाईँहरू कि सच्चिनुपर्छ भनेर थियो नि एउटा स्लोगन थियो।
यो खबर त हामीले पनि गरेका थियौँ, तपाईँहरूले गरिराख्नु भएको थियो। न्यायालय न्यायालय भइदिएन, बार बार जस्तो भइदिएन, झन् अहमता बढ्दै गयो, अहङ्कार बढ्दै गयो नेताहरू।
तर उहाँहरूले चाहिँ आफूलाई यति माथि राख्नुभयो शीर्ष नेताहरूले, न कार्यकर्ताको भावना सुन्नुभयो। उहाँहरूको त सङ्गठनहरू छ नि त, तहगत तहगत संरचनाहरू छ नि, त्यो कुनै कुराले उहाँहरूलाई केही असरै गरेन। हामी नै हो जब शासक निरङ्कुश बन्दै जान्छ सुन्दैन नि, उहाँहरूलाई त छुट थिएन नि। यो अहिलेको शासक हामी देखिरहेका छौँ, उहाँहरू चाहिँ 46 सालमा निर्दलीय व्यवस्थासँग लडेर आउनुभएका मानिसहरूले नेतृत्व गर्नुभयो, 62-63मा जनआन्दोलन गरेर आउनुभएको मान्छेले नेतृत्व गर्नुभयो, उहाँहरूको पनि त परिवर्तित व्यवस्था थियो नि त। उहाँहरूले त झन् भ्रष्ट नेता मात्र फालेको हो र, उहाँहरूले त पुरै संरचना नै फालेर आउनुभयो नि, हाम्रो शासन व्यवस्था नै फालेर आउनुभयो नि। तर उहाँहरूले किन चाहिँ जनताले दिएको म्यान्डेट अनुसार काम गर्न सक्नु भएन? प्रश्न कति उठ्यो उठ्यो, सच्चिन नै भएन, अवस्था यहाँसम्म आयो। यिनै कुराले उत्तेजित भयो, कहाँनिर हान्यो जसले यो योजना बनायो अहिलेलाई आन्दोलनको लागि।
कारण पुराना पार्टी नै हुन्,
कारण पुराना पार्टी हुन् है, कज उनीहरू नै हो
तर नयाँहरूले पनि, नयाँ भन्नेहरूले पनि विधिवतले अपनाएन,
जसले उहाँहरूले उत्तेजित गरायो नि। कस्तो अवस्थामा गरायो भन्नुहुन्छ भने जब न्यायालयका हरेक फैसलाहरू आउँथे ती फैसलामा पूर्व प्रधान न्यायाधीशहरूको एउटा टिमले हस्तक्षेप गरिरहेको अवस्था थियो। हरेक विषयमा उहाँहरू चाहिँ भन्नुहुन्थ्यो होइन।
जनताले निष्पक्ष भयो भन्ने मानिरहेका थिएनन्।
न्यायालयलाई चाहिँ औँला उठाउने ठाउँ कसले पुऱ्याएको छ भन्नुहुन्छ भने पूर्व प्रधान न्यायाधीशहरूले पुऱ्याउनु भएको छ।
त्यो कमजोर आधार थियो।
उहाँहरूको टिम नै छ, उहाँहरूको सङ्गठन नै छ। न्यायालयमाथि हरेक कुराहरूमा चाहिँ उहाँहरूले गर्दा जनताहरूलाई यो न्यायालय खराब हो
न्यायालयभित्र पनि बाहिरका मान्छेहरू चाहिँ प्रभाव थियो, हाबी थियो,
एकदमै। कुनै पनि जनताले, साधारण मान्छेले संवैधानिक विषय जोडिएको विषयमा या राजनीतिको कुनै उच्चपदस्थ मान्छेहरू चाहिँ जोडिएको मुद्दाको विषयमा यो अदालतले चाहिँ स्वतन्त्र ढङ्गले न्याय सम्पादन गर्यो भनेर कसैले पत्याएनन्। त्यो नपत्याउने वातावरण उहाँहरूले गरे, सुशिला कार्की लगायत मानिसहरूले गरि नै राख्नु भएको थियो। अहिले पछाडि पछिल्लो विकसित क्रम हेर्दै जानुहोस् है, नेपाली काङ्ग्रेस आफै फोट जस्तो, भित्र युनिटी थिएन नि, महामन्त्रीहरू नै सभापतिको कुराहरूले चाहिँ गलत हो भनिराख्नु भएको थियो। एमालेमा विद्यादेवी भण्डारी आउनुभयो, राष्ट्रपति पूर्व राष्ट्रपति आउनुभयो, एमाले कमजोर पारियो।
टुटफुट पनि भयो।
माओवादीमा जनार्दन शर्माहरू अगाडि आइरहेका थिए यो नेतृत्व फेर्नुपर्छ भनेर। पार्टी आफै कमजोर थियो कि आफ्नै भित्र पार्टी चाहिँ जुन जुन दल छन्, अरू विभिन्न दलहरू होलान् होइन, यी दलहरू चाहिँ आफै भित्र कमजोर भएको बेला थियो। अहिले हेर्दै जानुहुन्छ भने धेरै प्रशासकीय अड्डाहरूमा चाहिँ एकदमै कमजोर मान्छेले नेतृत्व गरेको अवस्था छ। जहाँ पातलो हुन्छ त्यही शक्तिको आधारमा धेरै बारको कुरा गर्छु, बारको कुरा गर्छु म भन्दा कानुनको विद्यार्थी हुँ, बारमा म पनि भोट हाल्ने मध्येमा पर्छु होइन।
शक्तिको आधारमा भनौँ न, शक्तिको आधारमा चाहिँ, बौद्धिक आधारमा होइन, क्षमताको आधारमा होइन कि शक्तिको आधारमा चाहिँ कब्जा गर्यो।
बार भर्खरै नयाँ बार हो हाम्रो, बार पनि कमजोर छ।
बार गर्दा हामीले पनि पटपट भनेको न चाहिँ किसानको बारेमा बोल्छ, न विज्ञप्ति निकाल्छ, न पीडितको बारेमा निकाल्छ।
बारको अध्यक्ष त उहाँले के गर्नुहुन्छ? अब म अहिले लाइभमा छु, देख्दाखेरि अनौठो लाग्ला, भोलि मलाई तैँले बारको विषयमा यसो भन्ने भन्ने पनि प्रश्न होला। ल एसियाको कुनै एउटा कार्यक्रममा बारको अध्यक्ष म, हामी लगायत धेरैजना थियौँ, भर्खरै नयाँ दिल्लीमा भएको थियो होइन, बारको इन्डियन बारको एउटा कुनै कार्यक्रममा हाम्रो बारको अध्यक्षले एउटा चेयर गर्न पाएन, को चेयर गर्न पाएन, टिप्पणी गर्न पाएन, हैसियतै छैन हाम्रो। अनि त्यो बारले चाहिँ डिफेन्स गर्छ जनताको, सरकारको डिफेन्स गर्छ। हामी बार त सरकार होइन नि त, नेपाल बार हामी अधिवक्ता कानुन व्यवसायहरू हामी सरकारी होइनौँ नि, हामी त सरकारको विपक्ष हो नि। तर हाम्रो बार सरकारलाई जहिले पनि पक्षमा
पक्ष पोषण तिन गुणे घटनामा पनि बोलेन, चुपचाप।
चुपचाप। यो हिजो दुई चार दिन अगाडिको विकसित घटनाक्रममा बारले पहिलोपटक हेऱ्यो,
तर यसमा चाहिँ बोलेको छ फेरि, यसमा चाहिँ बोलेको छ, तपाईँले बोले पनि, तर यसमा चाहिँ हामीले पनि तिन गुणे घटनामा किन बोलेन बार भनेर पनि पटपट उठायौँ। किसानहरू कैयौँ घन्टौँसम्म चाहिँ माइतीघर मण्डलमा चाहिँ धरना बसे, पीडित बनेका, उखु किसानको बारेमा बोलेन कहिले। त्यसै
इतिहासकै कमजोर बार छ क्या अहिले, र यी सबै कमजोर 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 भएको ठाउँमा हान्न पाए
तर अहिले भने त अहिले त बोलिरहेको छ नि फेरि बार, अहिले बारले के भनेको छ, यो कदम असंवैधानिक छ है भनेर चाहिँ बोलिसक्यो।
के अहिले बोलेर के गर्नु, बोलेर अहिले के गरिसक्यो अनि दैलो देखेर हुन्छ।
अब के हुन्छ त्यसो भए? अब किनकि चौथो रूपमा चाहिँ जुन चाहिँ यो मन्त्रीमण्डल बने पनि, यो नयाँ सरकार अन्तिम सरकार बने पनि काङ्ग्रेसले आफ्नो रोष प्रकट गरिसकेको छ, असन्तुष्टि प्रकट गरिसकेको छ, एमाले गरिसकेको छ। अब यी पार्टीहरू चाहिँ त्यत्तिकै बस्ला नि त त्यसो भए तपाईँले हेर्दाखेरि कानुनी पार्टी त छन् नि अझै पनि,
उनीहरूको सङ्गठन छ नि, संरचना छ, कार्यकर्ता छन्, छैन र पार्टी छ, सबै कुरा त छ नि उनीहरूको। उनीहरू केही नगरी बस्छन् भन्ने त लाग्दैन। विद्यार्थीहरू देखिरहेको छ भने नेवी 1500 होइन, उनीहरू हिजो सडकमा आए त 10 जना भए पनि आए त, संविधानको रक्षा गर है, लोकतन्त्रको रक्षा गर भनेर 10 जना भए
यसको जग पनि कमजोर हुनु। बारका मान्छेहरू पनि आए, बारका व्यक्तिहरू पनि आए, सबै सडकमा आए,
हामी पनि आयौँ। हिजो नेपाल बारमा हामी पनि गयौँ, क्यान्डल लिएर गयौँ, संविधान बोकेर गयौँ होइन, यसको रक्षा गर है भनेर।
सैनिक शासन लागू हुँदैन भनेर तपाईँहरू चाहिँ सडकमा आउनुभयो।
कतिसम्म डर थियो भन्नुहुन्छ भने 2 दिन अगाडिको माहौल हेर्नुहुन्छ भने नडाँटीभन्दा रातभरि सुतेको छैन मान्छे, राजतन्त्र फर्किन्छ कि भनेर। यो कुरा थाहा छ सबै नेपाली जनतालाई थाहा छ। रातभरि मान्छे सुतेको छैनन्, त्यो एउटा भ्याकेन्ट पिरियड रह्यो, राजतन्त्र पो आउँछ कि। हामीले त्यत्रो चाहिँ फालेर आएको त हो नि, देश त पश्चगामी त हुनु भएन नि त।
अगाडि नै बढ्नु पऱ्यो नि होइन। त्यो कुराको डर उस्तै रह्यो। बारलाई यो कुराको डर थियो, बारको मिटिङमा यसो विचार गर्यो, सैनिकले शासन गर्छ भन्ने डर थियो बारलाई, बारलाई राजतन्त्र आउँछ भन्ने डर थियो।
तर अगाडि बढाएको कुरा पनि त ठिक छैन नि, ठिक छ त।
या
तर त्यो पनि थियो नि, कैयौँ मान्छेहरूमा चाहिँ के पनि थियो भने यस्ता यो जाली फटाई, अत्याचार, हिंसा, व्यथिति मौलाउँदो भन्दा त कमसेकम सेनाले जिम्मा लिइदियो भने एक खालको बहस त्यो पनि चलिरहेको थियो नि।
त्यो त राजाले लिए पनि कमसेकम हाम्रो राजा हो भन्ने पनि थियो नि, कुनै बेला हाम्रो राजा हो भन्ने थियो नि,
भारी मत छ नि, अहिले पनि भारी मत छ नि।
छैन त। हामी जस्तो मान्छे, हामी लोकतन्त्र नै सही हो भनेर हिँड्ने मान्छे पनि
नेताहरूको चाहिँ जीवनशैली, अत्याचार, भ्रष्टाचार, व्यथित जुन खालको सुशासनको अहिले परिकल्पना गरिरहेको छ नि, तपाईँले त्यो भलै चाहिँ त्यो दस्तावेजमा लेखिए पनि, संविधान लेखिए पनि त्यो अनुसार त कोही पनि चलेको छैन नि।
कोही पनि चलेन। मान्छेहरूलाई, धेरै मान्छेहरूलाई जो हिजो कति गणतन्त्रको लागि लडेका सेनानीहरू पनि अहिले बरु राजा नै ठिक थियो भन्ने अवस्था त पुऱ्यायो नि त। दलले पुऱ्याएको है यो, फेरि राजनीतिक दलले पुऱ्याएको है।
यो संवाद पनि चलेको थियो भन्ने कुरो बाहिर आएकै हो नि।
अब राजासँग नजिकका मान्छेहरूले त गरिराख्नु भएको थियो कुरा। राजालाई पनि उहाँले पनि वक्तव्य गर्नुभयो, विज्ञप्ति गर्नुभयो, कतै केही म पो छु कि यहाँ भन्ने लागिरह्यो।
अब त्यसो भए अहिलेको पाठमा जोडिहालौँ।
आन्दोलनमा थिएन, जेन्जीको आन्दोलनमा राजा हुनुहुँदो हुँदैन, सबै छ नि त्यहाँ त।
तर जेन्जीभित्र पनि त रहेछ नि, राजा पक्ष भन्ने पनि संवाद त आयो नि त बाहिर, त्यहाँ पनि रहेछ नि भनेको
जेन्जीमा त नेपाली काङ्ग्रेस छ, जेन्जीमा एमाले छ, जेन्जीमा राजसभा छ,
सबै रहेछन् भन्नु खोज्छ। त्यहाँ हेर्दाखेरि जेन्जी भनियो तर सबै रहेछन्, राज संस्था पनि त्यहाँ रहेछ, काङ्ग्रेस पनि त्यहाँ रहेछ, एमाले पनि त्यहाँ रहेछ, सबै रहेछन् नि।
सबै त भयो नि। त्यो त जेन्जी भनेको त एउटा उमेर समूह नै हो होइन र?
अनि उहाँहरूको एजेन्डा त खास भन्दा भ्रष्टाचार रहित देश, अब युवाहरू आउनुपर्छ, पार्टीहरू होइन भन्ने चाहिँ उहाँले त घोषणा गर्नुभएको थियो नि त।
त्यसमा हामी सबैको समर्थन थियो नि। डे वानको आन्दोलनमा हामी सबैको समर्थन थियो। यो भ्रष्ट भइसकेको छ सबैजना, यो चाहिँ नेताहरू पनि उत्तिकै भ्रष्टाचारी भएको छन् र कमसेकम भ्रष्टाचारलाई संरक्षण गर्ने भएको छन् होइन। यो चिजमा चाहिँ यिनीहरूले यो आन्दोलन ल्याए। डे वानमा तपाईँ हामी सबैको सद्भाव थियो, थिएन? हामी नेपाली जनताको सबैको सद्भाव थियो, ठिक छ भनेर। तर हेर्नुहोस् त, त्यो अलिकति थोरै समय लिँदै लिँदै जाँदाखेरि त ड्याङ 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 गोली चल्यो नि। कसले चलायो गोली? गोली चल्यो, मान्छे मरे, कति आगो लगाएर मरे, तर राज्यले गोली त चलायो।
एक दिनमै चाहिँ नि 19 जनाको मृत्यु एकै दिनमा। त्यसपछि
19 दिनको आन्दोलनमा त्यति मान्छे मरेन।
आज त 51 पुगिसके आजको मिति त।
यो क्रम अझै बढ्छ। अस्पतालमा कति घाइते छन् गोली लागेर, 51, 52, 50, 60, 100 कहिले पुग्ने, कति पुग्ने, केही दिन अझै हेर्दै जाउँ सङ्ख्या।
त्यसो भए त लोकतन्त्र अझै पनि नरहेछ नि त। त्यसो भए त
लोकतन्त्र त कहाँ छ सर? लोकतन्त्र त छँदै छैन नि अहिले।
संविधान पनि नरहेछ भन्ने कुरो त देखाइदियो त।
संविधान त शहीद भइसक्यो,
संविधानकै पालनकर्ताहरूले पदका लागि भनेर आज प्रधानमन्त्री भएपछि त अब यो व्यवस्था रह्यो, संविधान रह्यो, गणतन्त्र रह्यो भन्ने के भनिरहेका पनि छन्, त्यो कसरी मान्यता भन्नु खोज्या? अब सुशिला कार्कीले आफै चाहिँ यो व्यवस्थामा चाहिँ प्रधान न्यायाधीश भएर आज तपाईँ पनि प्रश्न उठाउँदै हुनुहुन्छ, म पनि उठाइरहेको छ, अरू समाज पनि उठाइरहेको छ भनेपछि अनि हामी यो संविधान रह्यो, व्यवस्था रह्यो भने कसरी पत्याउने त भन्नु खोज्छ?
संविधान जीवित छैन।
आम जनताले पत्याउनु गाह्रो भएन। अब के तपाईँले पनि भन्दा यो ठिकै हो भनिदिनु पऱ्यो नि त्यसो भए त।
योजना हेर्दाखेरि संविधान पनि कोल्याप्स गर्ने नै थियो। त्यसैले गर्दाखेरि थोरै समय लियो कि नभए सुशिला कार्की त्यो दोस्रो दिन नै हाम्रो प्रधानमन्त्रीले राजीनामा दिइसकेपछि उहाँ आउन सक्नुहुन्थ्यो कि सङ्कटकालको घोषणा गर्ने, सबै सुन्ने गर्ने, के गर्ने अनेक व्यवस्था छन्, त्यसरी आउन सक्नुहुन्थ्यो होला।
त्यसो भए यो बाटो गइरहेको त त्यसो भए तपाईँले भनेपछि
या हाम्रो दुइटै सदन जीवित थियो भने पनि यो संविधान संशोधन गरेर उहाँलाई ल्याउन सकिन्थ्यो होला होइन, सकिन्थ्यो होला नि त। त्यो अवस्था नराखेपछि संविधान कहाँ छ त? संविधान छ भनेर म त मान्दै मान्दिनँ, छ भन्नलाई छ, सेरेमोनियल भनिहालेँ नि, मृत प्राय संविधान घोषणा।
जताततै असन्तुष्टि छ अहिले देशमा, व्यथित छ, फेरि निर्वाचन गर्नुपर्ने बेला आएको छ। अब फागुन 21 गते फेरि निर्वाचनमा आम जनताले होमिनु परेको छ। के को लागि? मत मात्रै दिने, भोट मात्रै दिने, कर मात्रै दिने हो त यो सिस्टम, यो व्यवस्थामा?
अबको यो निर्वाचन कस्तो निर्वाचन गर्ने हो उहाँहरूले? प्रत्यक्ष कार्यकारीको निर्वाचन गर्न खोज्नुभयो कि
त्यो पनि संवाद चलिरहेको छ। यो जेन्जीको बहसै त्यही हो, अहिलेको संवाद त त्यही हो,
होइन, या सबै सदनको प्रतिनिधि सभाको मात्रै निर्वाचन गर्ने हो कि, या सबै यो खारेज गर्ने भने राष्ट्रिय सभा छँदैछ, तल प्रदेश सभाहरू छँदैछन्। जेन्जीको भावना त ती प्रदेश सभा नै निकाल्ने हो नि, प्रदेश नै चाहिँदैन हामीलाई भन्ने हो नि। एउटा स्वायत्त शक्तिशाली स्थानीय निकाय होस् र सङ्घमा एउटा ठुलो सरकार होस्, शक्तिशाली सरकार। जेन्जीको भावना त्यही हो। बिचको यो प्रदेश सरकारको उनीहरूले कल्पनै गरेको छैन,
तर संविधानले त्यो परिकल्पना गरिरहेको छैन अहिले वर्तमान अवस्थामा।
तर प्रदेश सभा त छ त। आजको मितिमा अहिले हामीले कुरा गर्दै गर्दा प्रदेश सभा छ, अहिले हामीले कुरा गर्दै गर्दा राष्ट्रिय सभा छ। प्रतिनिधि सभा बिनाको राष्ट्रिय सभाको के काम? राष्ट्रिय सभाले के गर्ने हो? प्रतिनिधि सभामा छलफल भएको विषयमा त्यहाँ चाहिँ उनीहरूले गार्जियनसिप गरिदिने होइन त, त्यति नै होइन काम। उनीहरूलाई अनुमोदन गर्ने या नगर्ने त्यति नै होइन। राष्ट्रिय सभाको के काम? अब अहिले आजको मितिमा राष्ट्रिय सभाको केही कामै छैन।
प्रदेश सभालाई जीवित राखेको छ। जेनजीको भावना त्यो फाल्ने थियो,
त्यो त पुरा भएन।
पुरा भएन। कसले खेल्यो त यो बिचमा? गोल चक्कर खेलिराखेको छ कसैले?
अब यो यात्रा कता जाँदैछ त्यसो भए? देशले प्रधानमन्त्री पायो, महिला प्रधानमन्त्री पायो, त्यो एउटा पाटो होला, तर जाँदैछ कता भन्ने कुरा महत्त्वपूर्ण विषय हो कि।
यसमा त हामीले खुसी भयौँ, गर्व गऱ्यौँ।
अहिले गर्व त गरौँ, तर यदि गर्व भोलि त्यो कुराले चाहिँ नि यदि साक्षात्कार हुँदाखेरि परिणाम दिएन भने त त्यो धिक्कारमा त केही पनि त हुँदैन। फेरि इतिहासलाई हामी चाहिँ नि सम्झिन लायक भयो त यो गणतन्त्रको 18 वर्ष काहीँ सम्झिन लायक छ? जनताले के पायो त? जनताको होली त खेलिरहेको छ।
हामीले महँगी, जनताले महँगी पायो, जनताको हाम्रो नागरिक हकहरू, एउटा कुनै नागरिक हक एउटा तपाईँलाई अहिले बाँच्न पाउने अधिकार पनि छैन।
आज नेताहरूको घरमा चाहिने गोदामका गोदाम चाहिने पैसा भेटिए, चाँदी भेटिए, गाडी बङ्गला घर सबै भेटिए, देखिए त आज प्रसुमै देखिए।
भेटियो त्यो भन्ने आयो, त्यो भन्ने आयो। पैसा त्यति धेरै राख्नु भएको छ। एकजना आर्थिक पत्रकारले त कुनै हुँदैन।
आम जनताले केही रकम चाहिने डलर राख्यो भने कारवाही हुने, तर उहाँहरूको त गोदाममा त डलर डलर भेटियो त, भेटिएन।
त्यो मलाई चाहिँ फेक हो जस्तो लागिरहेको थियो त्यो भिडियो चाहिँ है। जापानियन हो यो, कतैको पैसा हो भने जस्तो
किन नहुन सक्छ त? हुन सक्ला नि त। जब त्यत्रो पैसा देखिन्छ भने घरभित्रै चाहिँ स्विमिङ पुल भव्य महल भेटिन्छन् भने किन सम्भव नहोला?
हुनसक्यो। तिनवटा शेरबहादुर देउवाको घरमा तिनवटा कोठाभरि त्यही पैसा थियो
कहाँबाट आएको त त्यो पैसा? त्यत्रो पैसा उहाँको बाउ पुर्खाहरूले ल्याएको त होइन के।
होइन, हाम्रो पैसा हो। हामी सबैलाई एउटा भङ्ग्रोमा राखेर
आजसम्म नेपाली जनताले हेर्न पाएका थिएनन्।
उहाँहरूले कमाउने पैसा होइन नि त, त्यो कमाएको पैसा होइन नि,
त्यो नेताको सिद्धान्त पनि होइन नि। नेता बन्नलाई चाहिँ नि धन कमाउने, त्यसको लागि व्यापार गर्ने नि, किन नेता बन्ने त?
सेवा गर्ने, सेवा गर्ने
त्यो परिकल्पना गरेको छ।
छैन नि। यो त त्यही त हो, सबै कुराहरू सुन्ने है। अब नयाँ ढङ्गबाट अगाडि बढ्नुहुन्छ। उहाँहरूसँग खाका होला, प्रधानमन्त्रीसँग, अब अन्तरिम सरकारको प्रधानमन्त्रीसँग खाका होला
तपाईँले व्याख्या गरिसक्नुभयो चाहिँ नि सुरुवातै ठिक भएको छैन, जगै छैन।
छैन। हामीले मान्नु नमान्नु बाहेक,
अब न्यायालयमा मुद्दा पर्ला, मुद्दा परे के हुन्छ त?
हामीले मान्नु बाहेक अर्को विकल्प छैन।
होइन, न्यायालय त बाँकी छ होला नि, जीवित छ होला नि त। न्यायालयमा मुद्दा परेको अहिलेको अवस्थामा के हुन्छ त?
न्यायालय सर्वोच्च अदालत भोलिदेखि, भोलि आइतबारदेखि चाहिँ हामी बन्दी प्रत्यक्षीकरणको मात्र भए पनि, टेन्टमै बसेर भए पनि यो गर्छौँ भन्नुभयो।
मुद्दा त पर्छ होला नि।
अब कोही सबै बार एगेन्स्टमा छ त, बारको धर्म नै हो नि संविधान जोगाउने होइन। कसै न कसैले त त्यो मुद्दा लिएर जानुहुन्छ नि त, यस गैर संवैधानिक छ है भनेर। संविधान छ नि त, फेरि सर्वोच्च अदालतले कानुन हेरेर संविधान हेरेरै भनिदिने त हो नि। हाम्रो सबै कानुन जीवित छन्।
तपाईँको कुरा सुन्दाखेरि, तपाईँको व्याख्या सुन्दाखेरि त फागुनसम्म पनि जान्छ त भन्नु खोजेँ यो कुरा। यो सरकार
त्यसपछि के हुने त? फेरि अर्को आन्दोलनमा जाने?
त्यहाँसम्म पनि जान्छ कि जाँदैन? त्यहाँसम्म पनि पुग्छ पुग्दैन भन्ने महत्त्वपूर्ण विषय हो कि।
ल भोलि सर्वोच्च अदालत खुल्यो, भोलि एउटा रिट दर्ता भयो, पर्सि चाहिँ फुल बेन्च बसेर निर्णय गरिदियो यो असंवैधानिक हो, सुशिला कार्की संविधानभन्दा बाहिर छन्, यो सरकार मान्य छैन, मान्यता छैन भन्।
के हुन्छ त्यसपछि? संसद पुनर्जीवित हुन्छ,
यो त नजिर छ, संसद पुनर्स्थापना गरेको नजिर छ नि हामीसँग,
आधार हुन्छ त्यो त।
त्यो नजिर छ नि। संविधान भनेको त नजिर पनि हो नि, सर्वोच्च अदालत भनेको त को कानुन भनेको त नजिर पनि त हो नि त।
विगतमा पनि भएको घटना हो यो,
संसद त पुनर्स्थापना भएको थियो नि त भर्खर, हामी साक्षी हुँदा हुँदै भर्खरै पहिला भएको थियो अरे भन्ने होला,
केपी शर्मा ओलीकै पालामा भएको घटना हो। यो संविधान जारी भएपछि नि यो घटना घटेकै हो, त्यसपछि पुनर्स्थापना पनि भएकै हो।
घटेकै हो, पुनर्स्थापना पनि भएकै हो। भोलि गएर भोलि पर्सि चाहिँ यो सर्वोच्चको फुल बेन्च बसेर यो अहिलेको सरकार चाहिँ अमान्य छ, संसद पुनर्स्थापना गर र संसदले भने बमोजिम जाऊ। किनभने संसद हामी सार्वभौम सत्ता सम्पन्न नेपालीको सम्पत्ति हो नि संसद त। त्यहाँ गतिला मान्छे परेनन् भन्ने आक्रोश एक ठाउँमा होला होइन, तर हाम्रो चिज हो नि।
जुन खालको चाहिँ तपाईँलाई मैले प्रश्न गरिरहेको छु, अब यो यसपछि के हुने त भन्ने कुरा जुन हामीले चाहिँ संवाद जोडिरहेको छु तपाईँलाई, अब जुन खालको परिवेश त बनिसकेको छ, अब यो 6 महिना टिक्छ भने एक खालको चाहिँ वातावरण पनि सिर्जना हुने चाहिँ सम्भावना प्रबल देखिन्छ। अब त्यसपछि के हुने भन्ने पनि बहस चलिरहेको छ। यो सरकारले निर्वाचन गर्न सक्ला कि नसक्ला, कुन आधारमा टेकेर निर्वाचन गर्ला? अघि तपाईँले के कुरा जोड्नु भएको थियो, जेनजीको माग त यो होइन, फेरि उसले त प्रत्यक्ष निर्वाचित भनेको छ प्रधानमन्त्री लगायतका पाटोमा यो सरकार कसरी जान्छ त, यो अन्तरिम सरकार तपाईँ हेर्दाखेरि?
त्यसैले भनेको संसदलाई राख्नु पर्थ्यो क्या, प्रतिनिधि सभा संसदलाई राख्नु पर्थ्यो, संविधान राख्नुपर्ने भएको भए उहाँले राख्नु भएन। राष्ट्रिय सभा राख्नुभयो, प्रदेश सभाहरू स्थानीय निकायहरू सबै एज it is छन् है। भोलि संविधान छ भनिसकेपछि संविधान छ नि त, हाम्रो संविधान जीवित छ भनेपछि भोलि चाहिँ सर्वोच्च अदालतमा यो विषयमा यो सरकार चाहिँ टिक्नुपर्छ कि टिक्नु पर्दैन, यो सरकार चाहिँ ठिक कि बेठिक, सुशिला कार्कीले नेतृत्व गरिरहेको यो अन्तरिम सरकार चाहिँ हो कि छ कि छैन भनेर जब फ्याक्ट चेक गर्न त अदालत जानुपर्छ होला नि त, कि त अदालतै छैन भनिदिनुहोस् सक्यो।
अब त्यसो भए तपाईँले हेर्दाखेरि
अनि अदालतले यो सरकार चाहिँ अमान्य छ भनेपछि अदालतसँग अर्को विकल्प छ नि, संसद बिउतिन्छ, हजुर पनि छ। अनि त्यो संसदले चाहिँ तपाईँको देशमा निर्वाचन गराउँछ कि गराउँदैन, संविधान संशोधन गर्छ कि गर्दैन, त्यो प्रत्यक्ष कार्यकारी निर्वाचन गर्ने मात्र
संसद बिउत्यो भने के हुन्छ त्यसमा? त्यहाँ जोड्नु, संसद बिउत्यो भने बाहिर न्यायालयले चाहिँ नि यो चाहिँ सरकार मान्य भएन, यो संविधानलाई टेक्न सकेन, असंवैधानिक भयो भने चाहिँ बिउताइदियो भने के हुन्छ त त्यो अवस्थामा?
जटिल, झन् ठुलो विषम परिस्थिति आउँछ है। अब फेरि यस्तै आन्दोलन हुन्छ हुँदैन त्यो थाहा छैन मलाई, यस्तै जनधनको क्षति हुन्छ कि हुँदैन भन्ने थाहा छैन मलाई। संविधानको भावना अनुरूप चाहिँ हुन्छ संसद बिउत्यो भने।
त्यसो संविधान बिउतिने सम्भावना प्रबल छ, यसरी बुझौँ।
संसद बिउताउनुहोस्, बरु त्यही संसदले आफूलाई विघटन गर्छ। संविधानका आधारभूत धाराहरू कुन कुन हो चाहिएको होइन, यहाँबाट त हुने त यहाँ त शून्य अवस्था हो,
अब यहाँबाट त कसरी होला त भन्नु खोजेँ, वर्तमान संविधानको वर्तमान परिस्थिति त सुशिला कार्कीलाई चिन्दैन थियो, त्यही पनि स्पष्ट त।
त्यति नै हो। चिन्दैन मात्रै थिएन, सुशिला कार्कीलाई वर्जित गरेको छ यो संविधानले, निषेधै गरेको छ, उहाँले आउनै मिल्दैन।
प्रधानमन्त्री आधार चिन्दैन, निषेधित गरेको छ नि त। त्यसो भए संविधान त बिउतिने भयो त। त्यो अवस्थामा चाहिँ त्यसो भए
संसद
76को धारा 3 अनुसार चाहिँ काङ्ग्रेस सभा प्रधानमन्त्री बन्ने के हुन्छ त्यसपछि?
जसले बहुमत पुर्याउन सक्नुहुन्छ उहाँ प्रधानमन्त्री बन्नुहुन्छ
अब त बहुमतको चाहिँ बहुमतभन्दा पनि ठुलो पार्टीको चाहिँ सरकार बन्ने होइन।
र उसले चाहिँ फेरि विश्वासको मत लिन जानुपर्ने हुन्छ, एउटा पिरियड हुन्छ नि एक महिनामा, कङ्ग्रेसकै या एमालेकै या भनौँ न कुनै पनि हाम्रो संसदको प्रतिनिधि सभाको सदस्य भनौँ, यसरी लिनुहोस्,
275 मध्ये एकजना चाहिँ नि
एकजना लौरो नै भयो भने क्या संसदभित्रको एउटा सदस्य
बहुमत जसले पुर्याउन सक्छ त्यो प्रधानमन्त्री बाटो फेरि खुल्नेवाला छ।
कोही पनि मान्छे, उहाँले चाहिँ संविधान त त्यही हो, उहाँ प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई एक महिनाको समय दिएला, यो चुनावी सरकार होला, जेसुकै होला, पाटो त त्यही हो। संसद नबिउताउने हो भने गर्ने चाहिँ के हो त? कि चाहिँ त्यही आवश्यकताको सिद्धान्त लागू गर्नु पर्यो। फेरि पनि
यो विषयलाई नजरअन्दाज गरिदियो भने न्यायालयले के हुन्छ त्यसो भए? त्यसपछि
न्यायालयले नजरअन्दाज गर्दैन, कसरी गर्छ र? न्यायालयको त कामै त्यही हो नि, न्यायको रक्षा गर्ने, संविधानको रक्षा गर्ने। हामी त्यसरी त त्यतापट्टि त लाग्दै नलागौँ न, हामी
जनताले विश्वास गर्न छोड्यो नि त, अब त अविश्वास नगरौँ।
अविश्वास नगरौँ न होइन। न्यायालयले आफ्नो काम गर्न पाउने कि नपाउने?
यो संवाद सदनलाई बलियो बनाउन भन्दा पनि हाम्रो न्यायालयलाई बलियो बनाउन यो संवाद हो नि त, तपाईँसँग गरिरहेको त।
अहिलेलाई सबै संरचनाहरू ध्वस्त भएको बेलामा तपाईँले सर्वोच्च अदालतमाथि, न्यायालयमाथि विश्वास गर्नै पर्छ, अर्को कुनै अप्सनै छैन। सरकारभन्दा माथि न्यायालय हो कि संविधान ती सबैभन्दा माथि हो, त्यसको सुरक्षा हुन्छ, त्यसको संरक्षण हुन्छ, त्यसैको म्यान्डेट अनुसार नयाँ आयोग हुन्छ, राज्य चल्ने हो होइन।
राज्य चल्ने हो, देश चल्ने, सुशासन हुने हो,
अनि यो झोले न्यायाधीश हो, यो काङ्ग्रेसले नियुक्त गरे, यो एमाले नियुक्त गरे, यो माओवादीले नियुक्त गरे भनेर न्यायालयलाई ढिलो छापेर त हुँदैन नि त।
कानुनी राज्यमा हुँदैन त्यो।
हाम्रो विधिको शासन होइन र? रुल अफ ल भने के त? अब छैन हामीकहाँ रुल अफ ल नमान्ने। कुनै एउटा पालिकाको प्रमुखले कुनै स्ट्याटस लेखेर अनि विधिको शासन त्यसलाई मान्ने?
त्यो पनि भइरहेकै थियो नि। रविको पार्टीको कुरा गर्ने भने उहाँलाई चाहिँ न्यायालयले दोषी देखाएको जस्तो देखियो, देखाएकै हो नि, कुन हदसम्म त्यो अर्को पार्ट होला, तर हस्ताक्षर गर्दै सांसदहरूले कानुन बनाउने व्यक्तिहरूले चाहिँ सडकमा पुगे नि त,
अदालतको स्पष्ट अवहेलना गरिराखेको थियो राजसभाले त्यतिखेर,
तर कोही पनि बोलेन। हामीले त यहीँबाट प्रश्न उठाएका हौँ, न्यायालयले चाहिँ नि किन कदम चाल्न सकेन?
कोही पनि बोलेन।
त्यसो भए
देशभरि विदेशमा हस्ताक्षर गर्दै यसलाई चाहिँ राजनीतिक प्रतिशोध भयो साँझियो है।
त्यो पनि फेरि पार्टीका कार्यकर्ता मात्र होइन, जो कानुन बनाउने सदनभित्रकै व्यक्ति जसले पालना गर्नुपर्छ, जसले बनाउनुपर्छ।
हरेक मान्छे पूर्व न्यायाधीशहरू आएर पनि हस्ताक्षर गरिदिनु भएको छ त्यहाँनिर, प्रधानमन्त्री आएर पनि गर्नुभएको छ।
पूर्व प्रधानमन्त्री पनि आयो नि,
किनकि माहौल त यसरी त बिग्रियो नि, यसरी त यो दिन आयो नि हाम्रो होइन।
तर न्यायालयले पनि त्यसमा उचित आफ्नो चाहिँ निर्णय त गरेन नि त।
न्यायालयले आफै गएर हस्तक्षेप गर्ने अवस्था चाहिँ थिएन, कसै न कसै आउनुपर्ने थियो होइन।
त्यसमा न्यायालय अघि तपाईँले भन्नु बारभित्रकै मान्छेले पनि यसमा बोलेन, यो गलत भयो भनेर।
कसैले पनि गलत थियो नि, मजाले स्पष्ट रूपमा रवि लामिछानेलाई राजनैतिक प्रतिशोध भयो, अदालतले गर्यो, यो अदालतले चाहिँ बेठिक गर्यो भनेर हस्ताक्षर गरेको त अदालतको मजाले अवहेलना हो नि। हरेक तह तहका जिल्ला अदालतले, उच्च अदालतले त्यो कुरा माथिल्लो अदालतसम्म आउँदा पनि यो मान्छे चाहिँ थुनामै बसेर पूर्वपक्ष गर्नुपर्छ भन्ने आयो नि होइन।
अब यति मात्रै संवाद, फेरि यो खालि आम नेपालीले के पनि भन्लान् भने, र जो पीडित परिवार छन्, छोरा हामीले गुमायौँ, हाम्रो संवाद छैन, यहाँ सरकारको संवाद छ, चर्चा छ, अब हामीले के पाउने भन्ने बस उहाँहरूको पनि त पीडा होला नि। यो राज्यले, यो सरकारले न्याय दिन सक्छ सक्दैन भने कैयौँका चाहिँ घर टुडिएका छन्, फुटेका छन्, कैयौँ मान्छेले कुटाइ खाएका छन्, धेरै कुरा भएको छ नि यहाँ त।
हेर्नुहोस् न, व्यवसायीहरूको त्यत्रो वर्षौँदेखिको मेहनत भएको व्यवसाय धराशायी बनाइयो, खरानी बनाइयो, धराशायी खरानी बनाइयो
अब के हुन्छ त? अब के हुन्छ भन्ने कुरा हो। उहाँहरूले न्याय पाउनु पऱ्यो नि पहिला त।
है। कलिला छोराछोरी काठमाडौँमा पढ्न पठाएका छोराछोरी है, या यहाँबाट कुनै अर्को देश जान भनेर स्टेसन बनाएर गएका छोराछोरीहरू 20, 22, 25, 26, 30 वर्ष नपुगेका सबैजना छन् है।
तयारी अवस्थामा रहेका
ती मान्छेहरू गोली लागेर मरेका छन्, आगो लागेर मरेका छन्,
कोही त पोसाकमा छन्, विद्यालयको पोसाकमा छन्।
स्कुलको झोला बोकेर स्कुलको ड्रेस लगाएर ऊ त कसलाई प्रधानमन्त्री बनाउँछु भनेर गएको होइन नि, होइन?
उसको त एजेन्डा भनेकै मात्र भ्रष्टाचार नहोस्, हामी यही देशभित्र बस्नुपर्छ, यहीँ बस्नु, यति मात्रै हो।
भ्रष्टाचार नहोस् है, मैले विदेश जानु नपरोस्, यत्रो समय हो, म यहाँ स्वदेशमै बसेर उद्यम गर्न सकौँ, यहाँ पढ्न सकौँ, म नेपालमा बस्न सकौँ भनेर आएको हो नि।
तर यो संवाद त कहीँ पनि भएन नि। त्यो उहाँहरूको मृत्युवरण भएपछि यहाँ खेल के भयो, को प्रधानमन्त्री बन्ने, को मन्त्री बन्ने, त्योभन्दा बाहेक कहीँ पनि गएको छैन संवाद।
यो पछि त हेरेकै छैन कसैले, हेरेको
न तपाईँले पनि उठाउनु, न मैले उठाएँ।
उहाँहरूलाई कसैले सहानुभूति दिएको पनि छैन। नयाँ आउनु भएको सरकारमा जो जो आउनु भएको छ या आउने हुँदै हुनुहुन्छ, उहाँहरूको पनि सहानुभूति कहीँ पनि देखेको छैन। उहाँहरू पनि सिस्टममै खेलिराख्नु भएको छ, संविधानमै खेलिराख्नु भएको छ। तर त्यो जसको घरमा क्षति भयो, क्षति भयो नि त, एक अतुलनीय क्षति भयो, अपूरणीय क्षति भयो। हेर्नुहोस् त, परिवारै रित्तो भयो। अहिले कति परिवारमा त एउटा दुईवटा सन्तान हुन्छन् मान्छेको, त्यो अभिभावक त छोराछोरी बिन भयो नि, उनीहरूको घाउ कसले पुरिदिन्छ? यो सरकारले पुर्नु परेन? रह्यो भने पुर्दिएला, रहेन भने यत्रो व्यवसायहरू थियो,
19 दिने आन्दोलनभन्दा बढी क्षति भएको छ।
20 वर्षमा नभएको क्षति भएको छ, भूकम्पले गर्न नसकेको क्षति भएको छ 2 दिनमा। मलाई अहिले लाग्यो
कैयौँ महलहरू चाहिँ राख बनेका छन्,
र यो कसैलाई मतलब पनि छैन, कसैलाई मतलब छैन।
व्यक्तिगत सम्पत्ति तहस नहस बनेको छ, कति चोरी भएको छ, कैयौँ भाटभुन्ने जलेका राख भए, कैयौँ चोरी भयो,
मिनबहादुर गुरुङले, यो मिनबहादुर गुरुङ नेपालको व्यवस्थाको सिस्टमको कुनै चिज हो र?
कैयौँ रोजगारी पनि छिनिएको छ त्यसमा आबद्ध भएका।
हो होइन? हिल्टन होटेल यो देशको सिस्टम हो होइन नि? उनीहरूलाई किन सिजी कम्प्लेक्सलाई, त्यो आइएमई ग्रुपको उसलाई उनीहरूलाई किन टार्गेट बनाइयो?
देशभरि कैयौँ तोडफोड क्षति त भएको छ नि।
स्वार्थ समूह घुसपेट भयो भन्ने पनि त आयो नि। अदालत किन जेनजीले अदालत चलाउनु परेको थियो र? अदालतमा कसको मुद्दा कुन फाटमा छ सम्म म्यासेज चाहिँ आदान प्रदान भएर गएको छ।
त्यहाँ कसको मान्छे पुग्यो त्यसो भए?
जहाँ कसको छ कसको छ त अघि हामीले कुरा गऱ्यौँ नि
अब थोरै रविको बारेमा संवाद जोड्यौँ। उहाँ पोलिटिकल मान्छे भएर पूर्व उपगृह मन्त्री भएको कारणले गर्दाखेरि पनि अब उहाँ के हुन्छ, उहाँले त भनिसक्नु म प्रक्रिया पुर्याएर चाहिँ बाहिर निस्किया हुनुभएको छ, के हुन्छ उहाँको बाटो?
गृहमन्त्री उहाँलाई रूपन्देहीले पठाएको होइन,
उहाँले बाहिर निस्केपछि आम दर्शकमाझ आएर भनौँ, सामाजिक सञ्जालमा आएर पत्रै देखाउनु भएको छ त।
देखाउनु भयो। त्यो पत्रको चाहिँ कुनै कानुनी आधार छैन है। अदालतले थुनामा राखेको व्यक्तिलाई कारागारले पठाउँदैन फिर्ता, अदालतको आदेशले मात्रै उहाँ निस्कनुहुन्छ। अदालतले तिमी थुनामै बसेर पूर्वपक्ष गर्नुपर्छ है भनेर पठाएको मान्छेलाई कारागारले पठाउँछ? हुस्सु कुरा होइन, सामान्य चेतना भएको मान्छेले पनि त्यो हुस्सु कुरा होइन। उहाँहरूले त आफै टकटक लेखेर अनि ल विषम परिस्थिति आयो, सबैले चाहिँ हुलमालमा जिउ जोगाउनुपर्छ भनेर अरू पनि भागेको छ नि त्यहाँबाट, छैन नि त, ती सबै निस्किए नि, कोही फर्किँदै होला।
त्यसो बढी बाटो भयो भन्ने कुरा तपाईँको रवि बढी बाटो हुन खोजे, चलाक हुन खोजे, जसले उहाँलाई क्षति पुर्यायो।
काग धेरै बाठो भयो भने के हुन्छ भने जस्तै
अब अन्त्यमा हामीसँग टाइम कम छ। त्यसो भए अबको निकास, अब चाहिँ यो संयन्त्रले ध्यान पुर्याउनु पर्ने कुरा के हो? यो जुन नयाँ मन्त्रीमण्डल बन्दैछ, नयाँ सरकार गठन भएको छ, के ध्यान पुर्याउनु पर्छ पछि अगाडि बढ्ने?
यो सरकार अघि बढ्दै गएछ भने मात्रै उहाँले ध्यान पुऱ्याउने। परिवर्तित परिस्थितिमा हामी सबै समायोजन हुनुपर्छ, होइन हामी पछाडि नै जानुपर्छ, त्यही पुरानै कुराहरू चाहिँ ठिक हो भन्ने पनि होइन, होइन? र हामीले चाहिँ परिवर्तन चाहेको भने, परिवर्तन आएको छ देशलाई भने हामी सहर्ष स्वीकार गरौँ यो कुरालाई।
हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार। हस् दर्शकवृन्द, आजको संवाद हामीले चाहिँ कैयौँ कानुनी पाटोमा संवाद गऱ्यौँ। यो कानुनी पाटोको चाहिँ पाटो किन भने चाहिँ हामीले विधिको शासनमा राज गर्नुपर्छ र विधि पद्धति सबैले मान्नुपर्छ र वर्तमान सरकार जो अन्तरिम सरकार निर्माण भएको छ यो विधि पद्धतिमा टेकेर भएको होइन, संविधानका धारामा टेकेर भएको होइन पाटो संवाद गर्छौँ। फेरि पनि प्रधानमन्त्री सुशिला कार्की लगायत यो नयाँ मन्त्रीमण्डललाई शुभकामना दिँदै आजको कार्यक्रम माउन्टेन समयमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।